र अर्को अब यो हामी राज्यको पुनर्संरचना भएको छ, त्यसकारण अब हामी स्थानीय तहसम्म पनि खेलकुद विकासमा लाग्नुपर्छ भनेर अहिले स्थानीय खेलकुद विकास समिति, नगर विकास समिति, गाउँ विकास समिति, यो चाहिँ प्रदेश विकास समिति, यसरी पनि अगाडि बढ्न सकिन्छ र कुना काप्चामा रहेका त्यो प्रतिभावान खेलाडीहरूलाई चाहिँ हामीले हब गर्न सक्छौँ र ल्याउन सक्छौँ भनेर सरकार लागेको कुरो म जानकारी गराउन चाहन्छु। र सरकारले अत्यन्त महत्त्व दिएको छ खेललाई। र अहिले तपाईँहरू सीमित साधनका बावजुद आफ्नै खर्चले, मलाई लाग्छ कतिपय साथीहरूले क्यानाडामा जानुहुन्छ, आफ्नो खर्चले चाहिँ हाम्रो धेरै आय भएको समाज पनि होइन, व्यक्ति पनि होइन, आजीवन उहाँले खेलमा बिताउनु भएको छ। मलाई अत्यन्त सहानुभूति पनि लाग्छ।